नमस्ते, म दिनेश। भ्रष्टाचारको अन्त्य हुनुपर्छ यो देशमा भन्ने खालको कुराकानी हामीले गरिरहँदा जसरी हिजोका दिनदेखि जुन निर्वाचनको जुन प्रवृत्ति थियो, चुनाव आउँदा चुनावमा उठाउने राजनीतिक दलका चाहिँ नि उम्मेदवारहरू जसरी राजनीतिक दलले चुनावमा उठाउने गर्छ, त्यसपछि त्यो उम्मेदवारलाई चुनावका दिनसम्म प्रचार प्रसारदेखि लिएर हरेक गतिविधिका लागि एउटा परिचालन गर्नको निम्ति लाग्ने खर्च, जति खर्च लाग्छ ती खर्चहरू अनि ती खर्चहरूको विषयमा जुन उम्मेदवार हुन्छ त्यो उम्मेदवारले पुरै खर्च बेहोर्नुपर्ने अथवा तोकी तोकाई तपाईँले कति दिनुहुन्छ पैसा, 20 लाख, 40 लाख, 50 लाख, 1 करोड कति रुपियाँ तपाईँले सहयोग गर्नुहुन्छ, चुनाव त जसरी पनि जित्नै पर्छ भनेर पहिल्यै प्रतिबद्धता गरेर उसलाई टिकट दिने र चुनाव लडाउने जुन प्रवृत्ति जुन हिजोदेखि आएको थियो, त्यो प्रवृत्ति सबैभन्दा देशमा भ्रष्टाचार हुने कुरामा सबैभन्दा बढी महत्त्व राख्ने नै यही प्रवृत्तिले हो। किन अब तपाईँहरूलाई मैले बताउँछु। जसले चुनाव लड्दाखेरि चुनाव जित्नुको लागि भनेर अथवा चुनावी खर्चको लागि भनेर जसले न्यूनतम 15-20 लाख, 20-50 लाख, 1 करोड रुपियाँ खर्च गर्छ अथवा गर्न पठाइन्छ, विशेष गरी राजनीतिक दलहरूकाले नै गर्न पठाउँछन्। मिटिङ बसेर तपाईँले पैसा खर्च गर्न सक्नुहुन्छ, चुनाव त जित्नुपर्छ, खबरदार तपाईँले यति पैसा हाल्न सक्नुहुन्छ भनेर ती आकाङ्क्षी जो जो हुन्छन्, अरू पनि लड्न मन गर्ने खालका र क्यापेबल खालका मान्छेहरू त्यहाँ लगभग लगभग 80% त त्यहाँ त्यसै पहिल्यै आल बसिहाल्छन्, किनभने त्यो पैसा बिचरा हाल्न सक्ने क्षमता त सबै सबैमा छैन। ती पहिल्यै चुप्प लाएर मौन बस्नुभन्दा त अरू कुरो केही पनि रहेन। अनि अलिकति पैसा भएको एउटा मिडल क्लाससम्मको छ भने पनि अलिकति पैसा ऋणदान गरेर खोजेर हालिहालेर चुनावमा गयो भने र चुनाव जित्यो भने, चुनाव जितेर गएर त्यो सम्बन्धित ठाउँमा गएर शपथ ग्रहण गरेर त्यो आफ्नो कार्यालयमा गएर बस्दाको दिनदेखि अनि सुरु हुन्छ क्यालकुलेटर हान्न कि मेरो पैसा कति रुपियाँ गयो, मैले कति खर्च गरेँ, यत्रो रुपियाँ खर्च गरेछु भन्ने हिसाबले क्यालकुलेसन सुरु हुन्छ। गएर देश विकास गर्ने, समाजमा चाहिएका आवश्यकताका विषयहरू के के छन् ती त विविध तपसिलका कुराहरू भइहाले। जाने बित्तिकै उसको दिमागमा एउटा छाप परेको छ कि मैले 20-50 लाख रुपियाँ मेरो नगद पैसा गयो, जित्नु त जितेँ तर मेरो यत्रो पैसा गयो भनेर उसको दिमाग फेल भइरहेको हुन्छ। जोसको बेलामा पैसा त खर्च गर्यो, चुनाव पनि जित्यो, पैसा ठुलो सानो पैसा त होइन, 1-2 लाख 20-50 हजार त होइन, 10-20 लाख, 20-50 लाख, एकाध करोड पक पैसा, त्यत्रो पैसा गएको छ। अनि अब गर्ने के? आइया छ आदर्शवादी कुरा गरेर समाज निर्माण गर्ने, नयाँ चाहिँ मुलुक बनाउने भएर आइया छ, जनतालाई आश्वासन चाहिँ बडा मिठा बाँडेर आइया छ होइन, तर गएको छ के? घर रित्तिया छ। घर रित्याउन पठाएको छ पार्टीले र प्रवृत्तिले, सिस्टमले यो बनाएको छ। घर आउँछ, छुट्टी लिएर बिदा लिएर आउँछ, कुनै बेला घर पस्छ, सबभन्दा पहिला श्रीमतीले कान बटारेर, छोराछोरीले कराएर, बाबाआमाले कराएर यत्रो पैसा खर्च भएछ, ऋण नभएको आज यत्रो ऋण लागेको छ, पार्टी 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 भएर पछाडि लागेर आज सब बर्बाद भयो, अब हामी सडकमा आउने होला। यी सारा नौटङ्की चटक कुराहरू उसले सुन्नुपर्ने हुन्छ घर आएर, र फेरि पनि घर आएर एक दुई रात सुतेर फर्किँदा फेरि पनि दिमाग ह्याङ भएर कार्यालय पुग्छ। समाज बनाउने मान्छे, तपाईँ हामीले ठुलो आशा गरेर भोट हालेर पठाएको मान्छे, बुझ्नु भएको छ नि अवस्था हाम्रो सिस्टम। अनि त्यसले त्यो एउटा सिधा साधु पशुपतिको भट्ट भए पनि उसले आफ्नो रकम असुल गर्नु पऱ्यो परेन? त्यो 20-50 लाख एकाध करोड रुपियाँ लगाएको छ, अझ व्यवसायी व्यापारी मध्येको थियो र अलि धनाढ्य खालको छ भने त ऊ त झन् यस्ता कुरामा असुल गर्ने कुरामा सुपरफास्ट हुन्छ ऊ त। ल खैर देउताको गाई नै रहेछ कोही भन्ने भने पनि त उसले पनि असुल त गर्नु पर्यो। अरू कसैले केही नहोलान्, उसका घरका जहानले दिँदैनन्, उसलाई टिकी खान दिन्नन्, असुल त गर्नु पर्यो। भनेपछि अब भ्रष्टाचारी हुन, गलत बाटो पक्रिन ऊ बाध्य भयो भएन? भन्नुहोस् त। यो तपाईँ हामीले बनाएको होइन। एउटा उम्मेदवार सही खालको उम्मेदवार छ, यत्तिको मान्छे यो युगले मागेको मान्छे हो, यसले समाज परिवर्तन गर्न सक्छ, यत्तिको भिजन भएको मान्छेले, यत्तिको क्षमतावान मान्छे, यत्तिको ऊर्जाशील मान्छेले केही न केही समाजको लागि गर्न सक्छ, यसलाई हामीले साथ दिने भएर हामीले पठाउँदै गर्दा त्यो मान्छेलाई खबरदार, तपाईँले एक रुपियाँ लगाउनु पर्दैन, तपाईँको लागि हामी छौँ, पुरा सिङ्गो पार्टी पङ्क्ति छ, हाम्रो क्षेत्रको पार्टीले तपाईँको लागि जे गर्नुपर्ने हामी गर्छौँ। हामी पार्टीमा समर्थन गर्ने सम्पूर्ण हाम्रा समर्थकहरूसँग जति हुन्छ 2-4 रुपियाँ जति हुन्छ, 2-4 हजार जति हुन्छ, सबैसँग सक्दो खालको रकम उठाएर भए पनि तपाईँलाई हामी पठाउँछौँ। कृपया प्लिज तपाईँले समाज इमान्दारीपूर्वक माथि गएर तपाईँले यो क्षेत्र बनाउनु पर्ने हुन्छ है, यो कुरामा तपाईँ दृढ हुनुपर्छ भनेर उसलाई यी कुराहरू पढाएर यी कुराहरूका बारेमा ढुक्क बनाएर पठाउने कि त्यसको घर कङ्गाल बनाएर सिद्ध्याइदिएर पठाएर उसलाई बिगारेर उसलाई डुङडुङती गनाउने बनाएर उही हिजोकै प्रवृत्ति अनुसार यिनै हिजो लुटेर खाएर आएर पुरा अरबौँ चाहिँ नि खाएर आफ्ना सात पुस्ता बनाएकाहरूका चाहिँ नि जुठो खाए जस्तै बनाइदिने छ। यसमा कुनै कसैले सोचेको छ यो कुरामा? अहिले चुनाव आउँदैछ फागुन 21 गते, अब पनि प्रवृत्ति त उही हो। लड्नेले पैसा सैसा सुरु गरिसक्यो होला, गरगहना बेच्ने हो कि जग्गा बेच्ने हो कि। अहिले त झन् आर्थिक क्राइसिसले मुलुक डुबेको बेलामा पैसै खासै कोसँग छ र, बेच्ने नै हो। अनि बेचेर को छ आफू नाङ्गिएर सडकमा आएर समाज बनाइदिने कोही छ संसारमा? छ कि त राज्यले घाँस बाँस कपासको व्यवस्था, शैक्षिक चाहिँ स्वास्थ्य सम्पूर्ण कुरा फ्री गर्थ्यो भने त्यसपछि केही पनि चाहिँदैन, पुरै बेचिदिए पनि भयो, राज्य छ हाम्रो, हामीलाई पालन पोषण गर्ने देश छ, राज्य छ, त्यसपछि त के चाहिन्छ भन्ने कुरा हुन्थ्यो। त्यो भए समस्या थिएन, त्यो त छैन। एक कदम अगाडि हिँड्दा पनि पैसा नभए त तपाईँ हामी त बाँच्नै सकिन्न। भनेपछि त्यो उम्मेदवार, त्यो असल नियतको उम्मेदवार, त्यो सही प्रवृत्तिको मान्छे, त्यो युगले मागेको मान्छे, अहिलेको समयमा फिट हुने मान्छे, त्यो मान्छेलाई अहिले व्यापक रूपमा ऋण लगाइदिएर उसलाई 10-20 लाख रुपियाँ मागेर तपाईँले चुनाव जित्नुपर्छ भनेर पठाएर हारे पनि ऊ सडकमा, जिते देशलाई ल्याइदिन्छ ठाउँमा, फेरि सिद्ध्याइदिन्छ, समाज खतम सिद्ध्याउँछ। भ्रष्टाचारले त गर्ने त्यही हो। त्यसले गर्दा कृपया सबै पार्टीहरूसँग मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी सबैले आफ्नो तरिकाबाट उठाउने उम्मेदवारहरूलाई रुपियाँ भर्सक कति पनि खर्च गर्न नदिइकन अरूले दिएको दामासाय झैँ 2-4 हजार, 10-20 हजार, 1-8 लाख रुपियाँ दिन सक्ने उसको गच्छे अनुसार दिने कुरा त्यतिर म लागिनँ। तर तोकी तोका तैँले यति रुपियाँ हाल्नुपर्छ, त त उम्मेदवार बन्दैछ, त त सांसद बन्दैछस्, तैँले नहाले कसले हाल्छ भनेर अहिले त क्षणिक रूपमा हालौँला 10-5 लाख रुपियाँ उसलाई हाल्न लगाउँला, तर त्यो 10-5 लाख रुपियाँ उसले डलरको हिसाबले भोलि हाम्रो राष्ट्रबाट र समाजबाट थुत्दाखेरि तपाईँ हामी कति अन्याय र तपाईँ हामी कति चाहिँ नि एउटा चाहिँ नि उसमा घाटामा जान्छौँ भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन? त्यसले गर्दा यो कुरालाई मध्यनजर गर्दै सकभर चुनावमा उठ्ने उम्मेदवारहरूको रकम कमभन्दा कम खर्च गर्ने खालको अवस्था सिर्जना गराउनुपर्छ, तब मात्र भ्रष्टाचार कम हुन्छ। यहाँ त धेरैभन्दा धेरै पैसा उठाउने, उसँग पनि गमलङ्ग माग्ने, उस्तैपट्टि आर्थिक चलाउने दुई तिनजना बस्ने, अनि आर्थिक चलाउनेले ऊ चुनाव जितेर गए पनि ऊ हारेर सडकमा आयो भने पनि उस्तै परे नयाँ के किन्नुपर्ने हो, नयाँ खालको जिनिस त्यो आर्थिक चलाउनेले चाहिँ किन्ने। किन कसले हेर्दैन, चुनावका नसामा हुन्छन् जम्मै, हेर्दैन कसले, सुन्ना त जति पनि थपे पनि भयो। भनेपछि यो प्रवृत्ति हामीले नदेखेको होइन, देखेका छौँ होइन, भोगेर मात्रै हुने यति कुरा आउने। त्यसले गर्दा हामी यसमा सचेत हुनु जरुरी छ र एउटा सबल खालको तरिकाले एउटा चाहिँ मुलुकमा भ्रष्टाचार रहित तरिकाले एउटा अगाडि कदम चाल्ने हो भने सुरुवात निर्वाचनको सुरुवातदेखि नै अब हामीले उम्मेदवारको पैसा खर्च नगराइकन माथि पठाउने काम गऱ्यौँ भने भोलि उसको कान पक्रेर तैँले एक रुपियाँ खर्च गरेका छैनस्, तँलाई यो दुनियाँ गर्नुपर्ने जरुरत छैन, खबरदार भन्न सकिन्छ। नत्र भने प्रवृत्ति उही खालको हो र पुरानै खालको ताल हो र फेरि पनि पुरै मासु भुजा खुवाउनेतर्फ लगाउने र फेरि पनि लाखौँ लाख रुपियाँ उसको चाहिँ खर्च गर्न लगाउने हो भने ऊ निश्चित रूपमा अहिले यहाँ ठिक्क चाहिँ नि हिसिक्क हाँसेर चाहिँ मिठा र चिल्ला कुरा गरे भने पनि गएका भोलिपल्टदेखि उसको सुरुवाती कताबाट असुल उपर गरेर आफू ठेगानमा आउने भन्ने सुरुवाती भन्दा अरू केही पनि हुँदैन। परिवर्तन भनेको फेरि पनि उही जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको अवस्था हुने भएको हुँदा यहाँहरूलाई मैले मेरो विनम्रतापूर्वक अनुरोध गरेँ र विशेष त यहाँहरू सबैले भिडियो हेर्ने गर्नुभएको छ, मेरो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र मेरो फेसबुक आइडी र टिकटक आइडीलाई फलो गर्न नबिर्सिदिनु होला। हस्, नमस्कार।